هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا، الله تعالى أنزله ورسول الله معلمنا، ورسول الله معلمنا. هذا القرآن يوحدنا لطريق الخير يوجهنا.
وقال الذين لا يرجون لقاءنا لولا أنزل علينا الملائكة أو نرى ربنا لقد استكبروا في أنفسهم وعتوا عتوا كبيرا. يوم يرون الملائكة لا بشرى يومئذ للمجرمين ويقولون حجرا محجورا.
हामीसँग साक्षात्कारको आशा नराख्नेहरू भन्छन्, हामी कहाँ फरिस्ताहरू किन अवतरित गरिएनन् वा हामी आफ्ना रबलाई नै देख्न सकौं। यिनीहरूले स्वयंलाई महान ठानेका छन् र अति नै उद्दण्ड भएका छन्। जुन दिन तिनीहरूले फरिस्ताहरूलाई देख्नेछन् त्यो दिन अपराधीहरूका लागि शुभ सूचनाको दिन हुने छैन र भन्नेछन्, स्वर्गबाट वञ्चित भयौं।
وقدمنا إلى ما عملوا من عمل فجعلناه هباء منثورا. أصحاب الجنة يومئذ خير مستقرا وأحسن مقيلا. ويوم تشقق السماء بالغمام ونزل الملائكة تنزيلا.
र हामी तिनीहरूले गरेका प्रत्येक कार्यतर्फ बढ्नेछौं अनि ती कार्यलाई धुलोका कणहरू झैं छरपष्ट बनाइदिनेछौं। त्यो दिन जन्नतवासीहरूको स्थायी वास र विश्रामालय पनि असाध्यै राम्रो हुनेछ। अनि जुन दिन आकाश बादल समेत फुटेर चिरा चिरा हुनेछ र फरिस्ताहरू पनि लगातार अवतरित गरिनेछन्।
الملك يومئذ الحق للرحمن وكان يوما على الكافرين عسيرا. ويوم يعض الظالم على يديه يقول يا ليتني اتخذت مع الرسول سبيلا. يا ويلتى ليتني لم أتخذ فلانا خليلا.
त्यो दिन वास्तविक राज्य सत्ता करुणामय अल्लाहकै हुनेछ र त्यो काफिरहरूका लागि बडो कठिनको दिन हुनेछ। त्यो दिन अत्याचारीले आफ्नै हात टोक्दै भन्नेछ, हाय, मैले रसुलका साथ मार्ग अपनाएको भए बेस हुन्थ्यो। हाय अफसोच, मैले फलानु व्यक्तिलाई आफ्नो मित्र नबनाएको भए हुन्थ्यो।
لقد أضلني عن الذكر بعد إذ جاءني وكان الشيطان للإنسان خذولا. وقال الرسول يا رب إن قومي اتخذوا هذا القرآن مهجورا. وكذلك جعلنا لكل نبي عدوا من المجرمين وكفى بربك هاديا ونصيرا.
जसले उपदेश आएपछि त्यसबाट मलाई विचलित गर्यो र वास्तवमा शैतान कठिन अवस्थामा मानिसलाई छोडिदिन्छ। र रसुलले भन्नेछन्, हे मेरा पालनकर्ता, वस्तुत मेरा समुदायका मानिसहरूले यस कुरानलाई त्यागेका थिए। यसरी नै हामीले प्रत्येक नबीका लागि अपराधीहरूमध्येबाट शत्रु बनायौं र मार्गदर्शक तथा सहायकको रूपमा तिम्रा पालनकर्ता नै पर्याप्त छन्।
وقال الذين كفروا لولا نزل عليه القرآن جملة واحدة كذلك لنثبت به فؤادك ورتلناه ترتيلا. ولا يأتونك بمثل إلا جئناك بالحق وأحسن تفسيرا.
الذين يحشرون على وجوههم إلى جهنم أولئك شر مكانا وأضل سبيلا.
र काफिरहरू भन्छन्, यस व्यक्तिमाथि सम्पूर्ण कुरआन एकै पटकमा किन अवतरित गरिएन? हे मुहम्मद, यसरी नै अवतरित गर्यौं ताकि तिम्रो हृदयलाई सुदृढता प्रदान गरौं। यसैले हामीले त्यसलाई बिस्तारै अवतरित गरेका छौं। जब तिनीहरू तिमी समक्ष कुनै प्रश्न ल्याउँछन्, हामी त्यसको त्यसै बेला राम्रो उत्तर दिन्छौं र राम्रो व्याख्या पनि गर्छौं। जसलाई घोप्टो पारेर घिसार्दै नरकमा एकत्रित गरिनेछ, तिनीहरूको वासस्थान अति निकृष्ट हुनेछ र तिनको बाटो पनि धेरै गलत छ।
ولقد آتينا موسى الكتاب وجعلنا معه أخاه هارون وزيرا. فقلنا اذهبا إلى القوم الذين كذبوا بآياتنا فدمرناهم تدميرا. وقوم نوح لما كذبوا الرسل أغرقناهم وجعلناهم للناس آية وأعتدنا للظالمين عذابا أليما.
निश्चय नै हामीले मुसालाई ग्रन्थ प्रदान गर्यौं र उनका भाइ हारूनलाई उनको सहयोगी बनायौं र हामीले भन्यौं, तिमी दुवै हाम्रा आयतहरूलाई झुटो ठहर्याउने समुदायतर्फ जाऊ। अन्तत हामीले तिनीहरूलाई पूर्ण रूपमा नष्ट पार्यौं। र नूहका समुदायलाई पनि जब तिनीहरूले रसुलहरूलाई असत्य ठहर गरे, तब हामीले तिनीहरूलाई चुर्लुम्मै डुबाइदियौं र मानिसहरूका लागि तिनीहरूलाई शिक्षाप्रद निशानी बनाइदियौं र अत्याचारीहरूका लागि हामीले पीडादायक यातना तयार पारेका छौं।
وعادا وثمود وأصحاب الرس وقرونا بين ذلك كثيرا. وكلا ضربنا له الأمثال وكلا تبرنا تتبيرا. ولقد أتوا على القرية التي أمطرت مطر السوء أفلم يكونوا يرونها بل كانوا لا يرجون نشورا.
र आद, समुद, इनारवाला तथा तिनीहरूबीच रहेका कतिपय समुदायहरूलाई पनि हामीले नष्ट पार्यौं र हामीले तिनीहरूलाई उदाहरणहरू दिइकन सम्झायौं अनि सबैलाई सखाप पार्यौं। यी काफिरहरू त्यस नरकको नजिकैबाट आएका छन् जसमाथि भीषण वर्षा गराइएको थियो। के यिनीहरूले त्यसलाई देखेका थिएनन्? बरु तिनीहरू पुनर्जीवनको आशा नै राख्दैनन्।
وإذا رأوك إن يتخذونك إلا هزوا أهذا الذي بعث الله رسولا إن كاد ليضلنا عن آلهتنا لولا أن صبرنا عليها وسوف يعلمون حين يرون العذاب من أضل سبيلا.
र तिनीहरू जहिले पनि तिमीलाई देख्दा तिम्रो उपहास गर्छन्, भन्छन्, के यही हो जसलाई अल्लाहले रसुल बनाएर पठाएका छन्? हामी आफ्ना यी उपास्य अर्थात् देवताहरूप्रति अडिग नरहेका भए उसले त हामीलाई हाम्रा उपास्यहरूबाट टाढा पारिसकेको हुने थियो। र जब तिनीहरू यातना देख्नेछन् तब तिनीहरूले थाहा पाउनेछन् कि वास्तवमा को पथभ्रष्ट रहेछ।
أرأيت من اتخذ إلهه هواه أفأنت تكون عليه وكيلا أم تحسب أن أكثرهم يسمعون أو يعقلون إن هم إلا كالأنعام بل هم أضل سبيلا. ألم تر إلى ربك كيف مد الظل ولو شاء لجعله ساكنا ثم جعلنا الشمس عليه دليلا.
के तिमीले त्यस व्यक्तिलाई देख्यौ जसले आफ्नै मनोकामनालाई आफ्नो उपास्य बनाएको छ? के तिमी यस्तो व्यक्तिको संरक्षक मित्र बन्न सक्छौ? के तिनीहरूमध्ये अधिकांश मानिसहरू सुन्छन् वा बुझ्छन् भनी ठान्छौ त? तिनीहरू त जनावर जस्तै छन्, बरु झन पथभ्रष्ट।
के तिमीले देखेनौ तिम्रा पालनकर्ताले कसरी छाया फैलाउँछन्? यदि उनले चाहेको भए त्यस छायालाई स्थिर नै राख्ने थिए। फेरि हामीले सूर्यलाई त्यस छायाको लागि निर्देशक बनायौं।
ثم قبضناه إلينا قبضا يسيرا. وهو الذي جعل لكم الليل لباسا والنوم سباتا وجعل النهار نشورا. وهو الذي أرسل الرياح بشرا بين يدي رحمته وأنزلنا من السماء ماء طهورا
फेरि हामी त्यस छायालाई बिस्तारै आफूतिर समेट्छौं र उनै हुन् जसले तिमीहरूका लागि रातलाई पर्दा, निद्रालाई विश्राम र दिनलाई जाग्ने समय बनाए। र उनै हुन् जसले आफ्नो कृपा अर्थात् वर्षाभन्दा अघि हावालाई शुभ सूचना स्वरूप पठाउँछन् र हामी नै आकाशबाट पवित्र पानी वर्षाउँछौं
لنحيي به بلدة ميتا ونسقيه مما خلقنا أنعاما وأناسيا كثيرا. ولقد صرفناه بينهم ليذكروا فأبى أكثر الناس إلا كفورا. ولو شئنا لبعثنا في كل قرية نذيرا.
ताकि त्यसद्वारा मृत भूमिलाई जीवित पारौं र हामीले सृष्टि गरेका धेरैजसो चौपाया तथा मानिसहरूलाई त्यही पानी पिलाउँछौं। र हामीले यसलाई विभिन्न तरिकाले बयान गर्यौं ताकि तिनीहरूले उपदेश ग्रहण गरून्। तर अधिकांश मानिसहरू कृतज्ञतामा नै अडिग रहे। यदि हामीले चाहेको भए प्रत्येक नगरमा एकजना सचेतक पठाउने थियौं।
فلا تطع الكافرين وجاهدهم به جهادا كبيرا. وهو الذي مرج البحرين هذا عذب فرات وهذا ملح أجاج وجعل بينهما برزخا وحجرا محجورا.
अत काफिरहरूको कुरा नमान र यस कुरानद्वारा तिनीहरू विरुद्ध ठूलो संघर्ष गर। र तिनै हुन् जसले दुईवटा समुद्रलाई मिलाए, एउटा मिठो स्वादिलो छ र अर्को चाहिँ नुनिलो तथा टर्रो। अनि उनले दुवैका बीचमा एउटा अदृश्य पर्दा र एउटा पृथक पार्ने अवरोध खडा गरिदिए।
وهو الذي خلق من الماء بشرا فجعله نسبا وصهرا وكان ربك قديرا. ويعبدون من دون الله ما لا ينفعهم ولا يضرهم وكان الكافر على ربه ظهيرا.
र उनै हुन् जसले पानीबाट मानिसलाई सृष्टि गरे तथा त्यस मानवलाई वंशावली एवं ससुराली नातेदारवाला बनाए र तिम्रा पालनकर्ता सामर्थ्यवान छन्। र तिनीहरू अल्लाहलाई छोडी यस्ताको उपासना गर्छन् जसले तिनीहरूलाई न लाभ पुर्याउन सक्छन् न हानि नै। र काफिर सदैव आफ्नो पालनकर्ता विरुद्धमा सहयोग गर्ने गर्छ।
وما أرسلناك إلا مبشرا ونذيرا. قل ما أسألكم عليه من أجر إلا من شاء أن يتخذ إلى ربه سبيلا. وتوكل على الحي الذي لا يموت وسبح بحمده وكفى به بذنوب عباده خبيرا.
र हामीले हे मुहम्मद तिमीलाई केवल शुभ सूचना वाहक तथा सचेतक बनाएर पठाएका छौं। भनिदेऊ, म तिमीहरूसित यस कार्यका निम्ति कुनै प्रतिदान माग्दिन। जसले चाहन्छ आफ्ना पालनकर्तातर्फ जाने मार्ग अवलम्बन गरोस्। र हे नबी, तिमी उनै सजीवमाथि भरोसा राख जुन मरणशील छैनन् र उनको प्रशंसाका साथै पवित्रताको गुणगान गर। र उनी आफ्ना उपासकहरूका पापहरूका बारे जानकारका रूपमा पर्याप्त छन्।
الذي خلق السماوات والأرض وما بينهما في 6 أيام ثم استوى على العرش.
الرحمن فاسأل به خبيرا. وإذا قيل لهم اسجدوا للرحمن قالوا وما الرحمن؟ قالوا وما الرحمن أنسجد لما تأمرنا وزادهم نفورا.
उनै हुन् जसले आकाशहरू, पृथ्वी र ती दुवै बीच रहेका सम्पूर्ण चीजहरूलाई 6 दिनमा सृष्टि गरे अनि सिंहासनमा विराजमान भए। उनी अत्यन्त करुणामय छन्। तसर्थ हे नबी, त्यो प्रतिदान सर्वज्ञ अल्लाहसँग नै माग। र जब तिनीहरूलाई भनिन्छ कि रहमान अर्थात् करुणामय अल्लाहको सजदा गर, तब तिनीहरू भन्छन्, रहमान भनेको के हो? के तिमी जसलाई सजदा गर्न भन्छौ त्यसैलाई सजदा गरौं त? यस आमन्त्रणले तिनीहरूको घृणामा अझ वृद्धि नै गर्छ।
تبارك الذي جعل في السماء بروجا وجعل فيها سراجا وقمرا منيرا. وهو الذي جعل الليل والنهار خلفة لمن أراد أن يذكر أو أراد شكورا.
अति बरकतयुक्त छन् ती जसले आकाशमा नक्षत्रहरू बनाए र त्यसमा सूर्य तथा उज्यालो चन्द्र बनाए, र उनै हुन् जसले रात तथा दिनलाई एक अर्काको स्थानापन्न बनाए। यस्तो व्यक्तिको लागि जो उपदेश ग्रहण गर्ने वा कृतज्ञ बन्ने इच्छा राख्दछ।
وعباد الرحمن الذين يمشون على الأرض هونا وإذا خاطبهم الجاهلون قالوا سلاما. والذين يبيتون لربهم سجدا وقياما. والذين يقولون ربنا اصرف عنا عذاب جهنم إن عذابها كان غراما.
र करुणामय अल्लाहका भक्त उनीहरू हुन् जो धरतीमा शिष्टतापूर्वक हिँड्ने गर्छन् र जब अज्ञानीहरू उनीहरूसित अज्ञानतापूर्वक कुरा गर्दछन् तब उनीहरू सलाम अर्थात् शान्ति होस् भन्छन्। अनि जो आफ्ना पालनकर्ता सामु सजदामा र उभिएर नमाज पढ्दै रात बिताउँछन्। र जो भन्छन्, हे हाम्रा रब, नरकको यातनालाई हामीबाट पर राख, निसन्देह त्यसको यातना ज्यादै दुखदायी रहेको छ।
إنها ساءت مستقرا ومقاما. والذين إذا أنفقوا لم يسرفوا ولم يقتروا وكان بين ذلك قواما. والذين لا يدعون مع الله إلها آخر ولا يقتلون النفس التي حرم الله إلا بالحق ولا يزنون. ومن يفعل ذلك يلق أثاما.
निश्चय नै त्यो अति निकृष्ट विश्रामालय एवं वासस्थान हो। र जो खर्च गर्दा न अपव्यय गर्छन् न कन्जुस्याई गर्छन्, बरु दुवै बीच सन्तुलन कायम राख्छन्। र जो अल्लाहका साथ अन्य कसैलाई उपास्य भन्दैनन्, अल्लाहले वर्जित गरेका कुनै जीवको अनाहक हत्या गर्दैनन्, न व्यभिचार गर्छन्। र जसले यस्ता कार्यहरू गर्छ उसले आफ्नो पापको दण्ड भोग्नेछ।
يضاعف له العذاب يوم القيامة ويخلد فيه مهانا. إلا من تاب وآمن وعمل عملا صالحا فأولئك يبدل الله سيئاتهم حسنات وكان الله غفورا رحيما. ومن تاب وعمل صالحا فإنه يتوب إلى الله متابا.
महाप्रलयको दिन त्यसको यातना दोब्बर पारिनेछ र त्यो व्यक्ति अपमानित भई सदा त्यही रहनेछ, सिवाय ती मानिसहरूको जो प्रायश्चित गर्छन्, इमान ल्याउँछन् र सत्कर्म गर्छन्। यस्ता मानिसहरूका निकृष्टतालाई अल्लाहले पुण्य कर्ममा परिणत गरिदिनेछन्। र जो व्यक्ति प्रायश्चित गर्छ तथा सत्कर्म गर्छ वस्तुत ऊ अल्लाहतर्फ फर्कन्छ।
والذين لا يشهدون الزور وإذا مروا باللغو مروا كراما. والذين إذا ذكروا بآيات ربهم لم يخروا عليها صما وعميانا.
र जो कहिल्यै झुटको साक्षी बन्दैनन् र अनर्थ कार्यको निकटबाट गुज्रदा सज्जन व्यक्तिहरू झैं अघि बढ्छन् र जसलाई उनीहरूका रबका आयतहरू पढेर उपदेश दिँदा त्यसप्रति बहिरो तथा अन्धो भएर झुक्दैनन्।
والذين يقولون ربنا هب لنا من أزواجنا وذرياتنا قرة أعين واجعلنا للمتقين إماما. أولئك يجزون الغرفة بما صبروا ويلقون فيها تحية وسلاما.
र जो प्रार्थना गर्छन्, हे हाम्रा पालनकर्ता, हाम्रा पत्नीहरू तथा सन्तानहरूबाट हाम्रा आँखालाई शीतलता प्रदान गर र हामीलाई ईशपरायण मानिसहरूका नायक बनाऊ। यस्ता व्यक्तिहरूलाई नै उनीहरूको धैर्य धारणको कारण प्रतिदान स्वरूप उच्च भवन दिइनेछ र त्यहाँ उनीहरूको स्वागत, अभिवादन र सलाम गरिनेछ।
خالدين فيها حسنت مستقرا ومقاما. قل ما يعبأ بكم ربي لولا دعاؤكم فقد كذبتم فسوف يكون لزاما.
त्यहाँ तिनीहरू सदा रहनेछन्। त्यो विश्राम तथा बसोबासका लागि अति राम्रो स्थान हो। हे मुहम्मद, भनिदेऊ, मेरा रबलाई पनि के परवाह यदि तिमीहरू पुकार्दैनौ भने? अब तिमीहरूले त असत्य ठहर गरिसकेका छौ, अत त्यसको दण्ड चाँडै तिमीहरूमाथि आइपुग्नेछ।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परमदयालु अल्लाहको नामबाट।
طاسيم. تلك آيات الكتاب المبين. لعلك باخع نفسك ألا يكونوا مؤمنين. إن نشأ ننزل عليهم من السماء آية فظلت أعناقهم لها خاضعين.
तासीन मीम, यी स्पष्ट ग्रन्थका आयतहरू हुन्। हे मुहम्मद, तिनीहरूले इमान ल्याएनन् भने सायद तिमीले आफ्नो ज्यान नै गुमाउनेछौ। यदि हामीले चाह्यौं भने आकाशबाट तिनीहरू समक्ष यस्तो निशानी अवतरण गर्न सक्छौं जसका सामु तिनीहरूको गर्दन झुक्न पुग्छ।
وما يأتيهم من ذكر من الرحمن محدث إلا كانوا عنه معرضين. فقد كذبوا فسيأتيهم أنباء ما كانوا به يستهزئون. أولم يروا إلى الأرض كم أنبتنا فيها من كل زوج كريم.
र तिनीहरू कहाँ रहमान अर्थात् करुणामय अल्लाहबाट जुनसुकै नौलो उपदेश आए पनि तिनीहरू त्यसबाट विमुख नै हुन्छन् र तिनीहरूले त्यसलाई मिथ्या ठहर गरिसकेका छन्। अब चाँडै नै तिनीहरू समक्ष त्यसको वास्तविकता प्रकट हुनेछ जसको तिनीहरू उपहास गर्दथे। के तिनीहरूले धरतीलाई देखेका छैनन् कि हामीले कति ठूलो संख्यामा हरेक प्रकारका उत्कृष्ट वनस्पति उमारेका छौं?
إن في ذلك لآية وما كان أكثرهم مؤمنين. وإن ربك لهو العزيز الرحيم. وإذ نادى ربك موسى أن ائت القوم الظالمين قوم فرعون ألا يتقون. قال رب إني أخاف أن يكذبون.
निश्चय नै त्यसमा ठूलो निशानी रहेको छ, तर तिनीहरू मध्ये धेरै जसोले इमान ल्याउनेवाला छैनन्। निसन्देह तिम्रा पालनकर्ता अति प्रभुत्वशाली एवं परम दयालु छन्। स्मरण गर, जब तिम्रा पालनकर्ताले मूसालाई पुकारे, अत्याचारी समुदायतर्फ जाऊ, फिरौनका जातितर्फ, के तिनीहरू डराउँदैनन्? मूसाले भने, हे मेरा पालनकर्ता, तिनीहरूले मलाई मिथ्या ठहर गर्लान् भन्ने मलाई आशंका छ
ويضيق صدري ولا ينطلق لساني فأرسل إلى هارون ولهم علي ذنب فأخاف أن يقتلون. قال كلا فاذهبا بآياتنا إنا معكم مستمعون.
र मेरो छाती संकुचित भइरहेको छ र मेरो जिब्रो पनि प्रष्टसँग चल्दैन। तसर्थ हारूनलाई पनि ईशदूतत्व प्रदान गर र ममा तिनीहरूको एउटा अपराध छ, अत तिनीहरूले मेरो हत्या गर्लान् भन्ने डर लाग्छ। अल्लाहले भने, त्यसो कदापि हुने छैन, अत तिमी दुवै हाम्रा निशानीहरू लिएर जाऊ, हामी तिमीहरूका सबै कुरा सुनिरहेका हुनेछौँ।
يا فرعون فقولا إنا رسول رب العالمين أن أرسل معنا بني إسرائيل. قال ألم نربك فينا وليدا ولبثت فينا من عمرك سنين وفعلت فعلتك التي فعلت وأنت من الكافرين.
तिमीहरू दुवै फिरौन कहाँ जाऊ र भन, हामी सम्पूर्ण जगतका पालनकर्ताको तर्फबाट रसुल हौं, कि तिमी इसरायलका सन्तानहरूलाई हामीसँग जान देऊ। फिरौनले भन्यो, के हामीले बाल्यकालमा तिम्रो पालन पोषण गरेनौ र के तिमीले आफ्नो जीवनका कतिपय वर्षहरू हामीसँग बिताएनौ र तिमीले जे गर्यौ त्यो त गर्यौ नै, तिमी त कृतघ्न पनि रहेछौ।
قال فعلتها إذا وأنا من الضالين. ففررت منكم لما خفتكم فوهب لي ربي حكما وجعلني من المرسلين. وتلك نعمة تمنها علي أن عبدت بني إسرائيل. قال فرعون وما رب العالمين.
मुसाले भने, मैले त्यो काम त्यति बेला गरे जब म पथविहीन थिएँ अनि जब मलाई तिमीहरूको डर लाग्यो तब म तिमीहरूबाट भागेँ। त्यसपछि मेरा पालनकर्ताले मलाई तत्त्वदर्शिता तथा ज्ञान प्रदान गरे र मलाई रसुलहरूमध्ये बनाए। इसरायलका सन्तानहरूलाई दास बनाउनु म प्रति कुन किसिमको उपकार हो जसको वर्णन तिमी गरिरहेका छौ? फिरौनले भन्यो, सम्पूर्ण जगतका रब को हुन् त?
قال رب السماوات والأرض وما بينهما إن كنتم موقنين. قال لمن حوله ألا تستمعون. قال ربكم ورب آبائكم الأولين. قال إن رسولكم الذي أرسل إليكم لمجنون.
मुसाले भने, जुन आकाशहरू, पृथ्वी र दुवै बीच रहेका सम्पूर्ण चीजहरूका रब अर्थात् पालनकर्ता हुन्, यदि तिमीहरू विश्वास गर्छौ भने। फिरौनले आफ्ना भारदारहरूलाई भन्यो, के तिमीहरू सुनिरहेका छैनौ? मुसाले भने, तिमीहरूका पालनकर्ता र तिम्रा पूर्वजहरूका पालनकर्ता। फिरौनले भन्यो, तिमीहरूका रसुल जो तिमीहरूतर्फ पठाइएको छ त्यो त वास्तवमा उन्मादी रहेछ।
قال رب المشرق والمغرب وما بينهما إن كنتم تعقلون.
قال لئن اتخذت إلها غيري لأجعلنك من المسجونين. قال أولو جئتك بشيء مبين.
मुसाले भने, जो पूर्व पश्चिम र ती दुवै बीच रहेका सम्पूर्ण चीजका मालिक हुन्, यदि तिमीहरूको बुद्धि छ भने। फिरौनले भन्यो, यदि तिमीले म बाहेक अन्य कसैलाई उपास्य बनायौ भने म तिमीलाई निश्चय नै बन्दी बनाउनेछु। मुसाले भने, मैले तिमी सामु एउटा स्पष्ट चीज ल्याए तापनि।
قال فأت به إن كنت من الصادقين. فألقى عصاه فإذا هي ثعبان مبين. ونزع يده فإذا هي بيضاء للناظرين. قال للملأ حوله إن هذا لساحر عليم.
फिरौनले भन्यो, यदि तिमी सत्य हौ भने त्यो प्रस्तुत गर। अत मुसाले आफ्नो लौरो धरतीमा राखे, त्यो स्वतः स्फूर्त रूपमा अजिङ्गर हुन पुग्यो र उनले आफ्नो हात काखीबाट निकाले अनि त्यो अचानक दर्शकहरूका सामु सेतो चम्किलो देखियो। फिरौनले आफ्नो वरिपरिका दरबारियाहरूलाई भन्यो, यो त निश्चय नै एउटा निपुण जादुगर रहेछ।
يريد أن يخرجكم من أرضكم بسحره فماذا تأمرون؟ قالوا أرجه وأخاه وابعث في المدائن حاشرين يأتوك بكل سحار عليم.
यसले तिमीहरूलाई आफ्नो जादुको बलमा तिम्रै देशबाट निष्कासित गर्न चाहन्छ, अनि तिमीहरू के सल्लाह दिन्छौ त? दरबारियाहरूले भने, यसलाई र यसको भाइलाई अवसर दिनुहोस् र नगरहरूतर्फ सूचकहरू पठाउनुहोस्, ताकि तिनीहरूले सबै विज्ञ जादुगरहरूलाई एकत्रित गरेर तपाई समक्ष ल्याउन्।
فجمع السحرة لميقات يوم معلوم. وقيل للناس هل أنتم مجتمعون لعلنا نتبع السحرة إن كانوا هم الغالبين. فلما جاء السحرة قالوا لفرعون أئن لنا لأجرا إن كنا نحن الغالبين.
अनि सबै जादुगरहरूलाई निश्चित दिनको निर्धारित समयमा भेला पारियो र मानिसहरूलाई भनियो, तिमीहरू पनि अवश्य भेला हौ, ताकि जादुगरहरू विजयी भएमा हामी तिनीहरूको अनुसरण गरौं। र जब जादुगरहरू आए तब तिनीहरूले फिरौनलाई भने, यदि हामी विजयी भयौं भने के हामीलाई कुनै पुरस्कार प्राप्त हुनेछ त?
قال نعم وإنكم إذا لمن المقربين. قال لهم موسى ألقوا ما أنتم ملقون. فألقوا حبالهم وعصيهم وقالوا بعزة فرعون إنا لنحن الغالبون. فألقى موسى عصاه فإذا هي تلقف ما يأفكون.
फिरौनले भन्यो, हो, तब त तिमीहरू विशेष दरबारियाहरू मध्ये हुनेछौ। मुसाले जादुगरहरूलाई भने, तिमीहरू जे फ्याँक्न चाहन्छौ फ्याँक। अत तिनीहरूले आफ्ना डोरी तथा लट्ठीहरू फ्याँके र भने, फिरौनको प्रतिष्ठाको कसम, हामी अवश्य विजयी हुनेछौं। अनि मुसाले आफ्नो लट्ठी फ्याँके, जसले अनायास तिनीहरूका जादुका सामग्रीलाई निल्न थाल्यो।
فألقي السحرة ساجدين قالوا آمنا برب العالمين رب موسى وهارون. قال آمنتم له قبل أن آذن لكم إنه لكبيركم الذي علمكم السحر فلسوف تعلمون.
لأقطعن أيديكم وأرجلكم من خلاف ولأصلبنكم أجمعين.
अनि जादुगरहरू सजदामा ढले र घोषणा गरे, हामीले सम्पूर्ण जगतका स्वामीमाथि इमान ल्यायौं, मुसा र हारूनका स्वामीमाथि। फिरौनले भन्यो, मेरो अनुमति बिना नै तिमीहरूले उसमाथि इमान ल्यायौ त? निसन्देह ऊ नै तिमीहरूको महान गुरु रहेछ जसले तिमीहरू सबैलाई जादु सिकायो। तिमीहरूले चाँडै नै थाहा पाउनेछौ। निश्चय नै म तिमीहरूको हात खुट्टा विपरीत दिशाबाट काट्नेछु र तिमीहरू सबैलाई अवश्य नै सुलीमा चढाउनेछु।
قالوا لا ضير إنا إلى ربنا منقلبون. إنا نطمع أن يغفر لنا ربنا خطايانا أن كنا أول المؤمنين. وأوحينا إلى موسى أن أسر بعبادي إنكم متبعون. فأرسل فرعون في المدائن حاشرين.
उनीहरूले भने, यसमा कुनै आपत्ति छैन, हामीले त आफ्ना पालनकर्तातर्फ फर्कनु नै छ। हामीले सर्वप्रथम इमान ल्याएकाले हाम्रा पालनकर्ताले हाम्रा पापहरू क्षमा गर्लान् भन्ने आशा राख्छौं। र हामीले मुसालाई वह्य गर्यौं, राति नै मेरा भक्तहरूलाई लिएर निस्क, निसन्देह तिमीहरूलाई पछ्याइनेछ। अनि फिरौनले नगरहरूतर्फ सूचकहरूलाई पठायो
إن هؤلاء لشرذمة قليلون وإنهم لنا لغائظون وإنا لجميع حاذرون. فأخرجناهم من جنات وعيون وكنوز ومقام كريم.
र भन्यो, निश्चय नै यिनीहरूको समूह अल्पसंख्यामा रहेको छ र यिनीहरूले हामीलाई क्रोधित तुल्याएका छन्। अवश्य नै हामी एउटा सचेत समूह हौं। अन्तत हामीले तिनीहरूलाई बगैँचा र पानीका मूलहरूबाट निष्कासित गरिदियौं र खजानाहरू तथा उत्तम स्थानहरूबाट पनि।
كذلك وأورثناها بني إسرائيل فأتبعوهم مشرقين. فلما تراءى الجمعان قال أصحاب موسى إنا لمدركون. قال كلا إن معي ربي سيهدين.
तिनीहरूसँग हामीले यस्तै गर्यौं र ती चीजहरूका उत्तराधिकारी इसरायलका सन्तानलाई बनाइदियौं। फिरौन तथा उनका सैनिकहरूले सूर्योदय हुने बित्तिकै मूसा तथा उनका साथीहरूलाई पछ्याए। जब दुवै समूहले एक अर्कालाई देखे तब मूसाका साथीहरूले भने, हामी निश्चय नै पक्राउ पर्ने भयौं। मूसाले भने, कदापि होइन, अवश्य नै मसँग मेरा मालिक छन्, उनले मलाई मार्ग देखाउनेछन्।
فأوحينا إلى موسى أن اضرب بعصاك البحر فانفلق فكان كل فرق كالطود العظيم. وأزلفنا ثم الآخرين وأنجينا موسى ومن معه أجمعين. ثم أغرقنا الآخرين.
अनि हामीले मूसालाई वह्य गर्यौं, आफ्नो लट्ठी नदीमा हिर्काऊ। अनि नदी फाट्यो र त्यसको प्रत्येक अंश ठूलो पहाड जस्तो हुन पुग्यो। र हामीले दोस्रो समूहलाई त्यहाँ पुर्याइदियौं। अनि हामीले मूसा र उनीसँग रहेका सबैलाई बचायौं र अरू सबैलाई नदीमा चुर्लम्म डुबायौं।
إن في ذلك لآية وما كان أكثرهم مؤمنين وإن ربك لهو العزيز الرحيم. واتل عليهم نبأ إبراهيم إذ قال لأبيه وقومه ما تعبدون.
निसन्देह यसमा ठूलो निशानी रहेको छ, तर तिनीहरूमध्ये अधिकांश इमान ल्याउनेवाला छैनन्। र निश्चय नै तिम्रा पालनकर्ता अत्यन्त प्रभुत्वशाली एवं परम दयालु छन्। र तिनीहरूलाई इब्राहिमको वृत्तान्त पनि सुनाऊ, जब उनले आफ्ना पिता तथा स्वजातिका मानिसहरूलाई भने, तिमीहरू कसको उपासना गर्छौ?
قالوا نعبد أصناما فنظل لها عاكفين. قال هل يسمعونكم إذ تدعون أو ينفعونكم أو يضرون؟ قالوا بل وجدنا آباءنا كذلك يفعلون. قال أفرأيتم ما كنتم تعبدون؟
तिनीहरूले भने, हामी मूर्तिहरूको पूजा गर्छौं र तिनीहरूकै सेवामा समर्पित रहन्छौं। इब्राहिमले भने, जब तिमीहरू यी मूर्तिहरूलाई पुकार्छौ तब के तिनीहरूले तिमीहरूको पुकार सुन्छन् त? वा के तिमीहरूलाई कुनै लाभ वा हानि पुर्याउँछन्? तिनीहरूले भने, होइन, बरु हामीले आफ्ना पुर्खाहरूले यस्तै गर्दै आएको पाएका छौं। इब्राहिमले भने, के तिमीहरूले त्यस मूर्तिको बारेमा विचार गर्यौ जसको पूजा गर्दै आएका छौ?
أنتم وآباؤكم الأقدمون فإنهم عدو لي إلا رب العالمين. الذي خلقني فهو يهدين والذي هو يطعمني ويسقين وإذا مرضت فهو يشفين.
तिमीहरू र तिम्रा पुर्खाहरूले पनि यिनीहरू सबै मेरा शत्रु हुन्, सम्पूर्ण जगतका पालनकर्ता बाहेक जसले मलाई सृष्टि गरे र उनले नै मार्ग देखाउँछन् अनि उनले नै मलाई खुवाउँछन् र पिलाउँछन् र जब म बिरामी हुन्छु उनले नै मलाई निको पार्छन्।
والذي يميتني ثم يحيين والذي أطمع أن يغفر لي خطيئتي يوم الدين. رب هب لي حكما وألحقني بالصالحين واجعل لي لسان صدق في الآخرين.
अनि उनले नै मलाई मृत्यु दिनेछन् र पुनः जीवित पार्नेछन् र उनैप्रति म आशावादी छु कि बदला दिइने दिनमा उनले मेरा त्रुटिहरूलाई क्षमा गर्नेछन्। हे मेरा पालनकर्ता, मलाई निर्णय शक्ति प्रदान गर र सत्कर्मीहरूमा सामेल गर र पछि आउनेहरू बीच मेरो लागि राम्रो प्रशंसा प्रदान गर
واجعلني من ورثة جنة النعيم. واغفر لأبي إنه كان من الضالين. ولا تخزني يوم يبعثون يوم لا ينفع مال ولا بنون إلا من أتى الله بقلب سليم.
र मलाई वैभवपूर्ण स्वर्गका उत्तराधिकारीहरूमा सामेल गर र मेरा पितालाई क्षमा गर, किनभने उहाँ पथभ्रष्ट व्यक्तिहरूमध्येका हुनुहुन्थ्यो। र त्यस दिन मलाई अपमानित नगर जुन दिन मानिसहरू उठाइनेछन्, जुन दिन न धन सम्पत्ति काम लाग्नेछ न सन्तान नै। त्यो व्यक्ति जो अल्लाह समक्ष स्वच्छ हृदयका साथ आउनेछ उसको कुरा बेग्लै हो।
وأزلفت الجنة للمتقين وبرزت الجحيم للغاوين وقيل لهم أين ما كنتم تعبدون؟
من دون الله هل ينصرونكم أو ينتصرون. فكبكبوا فيها هم والغاوون وجنود إبليس أجمعون.
र जन्नत अर्थात् स्वर्गलाई ईशभय राख्ने मानिसहरूका नजिकै ल्याइनेछ र नरकलाई पथभ्रष्ट मानिसहरूका लागि प्रकट गरिनेछ। र तिनीहरूसित सोधिनेछ, कहाँ छन् तिनीहरू जसको तिमीहरू उपासना गर्थ्यौ अल्लाहका अतिरिक्त? के तिनीहरू तिमीहरूको मद्दत गर्न सक्छन् वा स्वयं आफ्नो बचाउ गर्न सक्छन् त? तिनी र पथभ्रष्टहरूलाई उधोमुन्टो पारी त्यसमा होमिनेछ र इब्लिसका सबै सेनाहरूलाई पनि।
قالوا وهم فيها يختصمون تالله إن كنا لفي ضلال مبين. إذ نسويكم برب العالمين وما أضلنا إلا المجرمون فما لنا من شافعين
तिनीहरूले नरकमा विवाद गर्दै भन्नेछन्, अल्लाहको कसम, हामी वास्तवमा नै पथभ्रष्ट थियौं जब हामीले तिमीहरूलाई सम्पूर्ण जगतका पालनकर्ताको समकक्षी बनाइरहेका थियौं र हामीलाई अपराधीहरू बाहेक कसैले पथभ्रष्ट गरेनन्। हाम्रो लागि न कोही सिफारिसकर्ता छ
ولا صديق حميم. فلو أن لنا كرة فنكون من المؤمنين. إن في ذلك لآية وما كان أكثرهم مؤمنين. وإن ربك لهو العزيز الرحيم. كذبت قوم نوح المرسلين.
न कुनै घनिष्ठ मित्र नै। फर्केर जान हाम्रो निम्ति सम्भव भएको भए हामी अवश्य नै आस्थावानहरू मध्ये हुने थियौं। निसन्देह यस वृत्तान्तमा ठूलो निशानी रहेको छ, तर तिनीहरूमध्ये अधिकांश मानिसहरू इमान ल्याउनेवाला छैनन्। निश्चय नै तिम्रा पालनकर्ता अत्यन्त प्रभुत्वशाली एवं परम दयालु छन्। नुहको समुदायले पनि रसुलहरूलाई झुटो ठहराए।
إذ قال لهم أخوهم نوح ألا تتقون إني لكم رسول أمين فاتقوا الله وأطيعون وما أسألكم عليه من أجر إن أجري إلا على رب العالمين. فاتقوا الله وأطيعون.
जब तिनीहरूका भाइ नुहले भनेका थिए, के तिमीहरूलाई डर लाग्दैन? म त तिमीहरूका लागि नासो वाहक रसुल हुँ, तसर्थ अल्लाहसँग डराऊ र मेरो आज्ञा पालन गर र म यस कार्यका निम्ति तिमीहरूसित कुनै प्रतिदान माग्दिन। मेरो प्रतिदान त सम्पूर्ण जगतका पालनकर्ताकै जिम्मामा छ। अत अल्लाहसँग डराऊ र मेरो आज्ञा पालन गर।
قالوا أنؤمن لك واتبعك الأرذلون. قال وما علمي بما كانوا يعملون. إن حسابهم إلا على ربي لو تشعرون. وما أنا بطارد المؤمنين.
नुहका जातिबन्धुहरूले भने, के हामीले तिमीमाथि इमान ल्याउँ जबकि तिम्रा अनुयायी तुच्छ व्यक्तिहरू रहेका छन्? नुहले भने, तिनीहरू पहिले के गर्ने गर्थे भन्ने कुरा मलाई के थाहा? तिनीहरूको हिसाब त मेरा पालनकर्ताको जिम्मामा रहेको छ। तिमीहरूले चेतनाले काम लिएको भए र म आस्थावानहरूलाई निकाल्ने छैन।
إن أنا إلا نذير مبين. قالوا لئن لم تنته يا نوح لتكونن من المرجومين. قال رب إن قومي كذبون فافتح بيني وبينهم فتحا ونجني ومن معي من المؤمنين.
म त एउटा स्पष्ट सचेतक मात्र हुँ। तिनीहरूले भने, हे नूह, यदि तिमीले यो कार्य छाडेनौ भने निश्चय नै हामी तिमीलाई ढुङ्गाले हानेर मार्नेछौ। नूहले प्रार्थना गरे, हे मेरा पालनकर्ता, मेरा जाति बन्धुहरूले मलाई झुटो ठहर गरे, अत म र तिनीहरूबीच स्पष्ट निर्णय गर अनि मलाई र मसँग भएका आस्थावानहरूलाई बचाऊ।
فأنجيناه ومن معه في الفلك المشحون ثم أغرقنا بعد الباقين. إن في ذلك لآية وما كان أكثرهم مؤمنين وإن ربك لهو العزيز الرحيم.
तसर्थ हामीले नूह र उनीसँग रहेका सबैलाई भरिएको डुङ्गामा बचायौं अनि बाँकी सबैलाई डुबाइदियौं। निसन्देह यस वृत्तान्तमा ठूलो निशानी रहेको छ, तर तिनीहरूमध्ये अधिकांश मानिसहरू इमान ल्याउनेवाला छैनन्। र निश्चय नै तिम्रा पालनकर्ता अत्यन्त प्रभुत्वशाली एवं परम दयालु छन्।
كذبت عاد المرسلين إذ قال لهم أخوهم هود ألا تتقون إني لكم رسول أمين فاتقوا الله وأطيعون وما أسألكم عليه من أجر إن أجري إلا على رب العالمين.
आदले पनि रसुलहरूलाई असत्य ठहर गर्यो। जब तिनीहरूसित तिनका भाइ हुदले भने, के तिमीहरूलाई डर लाग्दैन? म तिमीहरूका लागि एक नासोवाहक रसुल हुँ, अत अल्लाहको भय गर र मेरो आज्ञा पालन गर, र म यस कामका लागि तिमीहरूसित कुनै प्रतिदान माग्दिन। मेरो प्रतिदान त सम्पूर्ण जगतका पालनकर्ताको जिम्मामा रहेको छ।
أتبنون بكل ريع آية تعبثون وتتخذون مصانع لعلكم تخلدون وإذا بطشتم بطشتم جبارين فاتقوا الله وأطيعون واتقوا الذي أمدكم بما تعلمون.
के तिमीहरू हरेक उच्च स्थानमा व्यर्थ स्मारकहरू बनाइरहन्छौ र ठूला ठूला भवनहरू निर्माण गर्दछौ? यस्तो लाग्छ तिमीहरू सदा यहीँ रहनेछौ र तिमीहरू कसैमाथि हात लगाउँदा अत्याचारी भएर नै लगाउँछौ। अत अल्लाहसँग डराऊ र मेरो आज्ञा पालन गर र उनैसित डराऊ जसले तिमीहरूको सहयोग त्यसद्वारा गर्यो जसलाई तिमीहरू राम्ररी जान्दछौ।
أمدكم بأنعام وبنين وجنات وعيون إني أخاف عليكم عذاب يوم عظيم. قالوا سواء علينا أوعظت أم لم تكن من الواعظين إن هذا إلا خلق الأولين وما نحن بمعذبين.
उनले तिमीहरूको सहायता चौपाया तथा सन्तानहरूद्वारा गरे र बगैँचाहरू तथा पानीका मूलहरूद्वारा। म तिमीहरूका निम्ति एउटा भयानक दिनको प्रकोपबाट डराउँछु। तिनीहरूले भने, चाहे तिमी उपदेश देऊ अथवा नदेऊ हाम्रो लागि समान छ। यो त परम्परादेखि नै चल्दै आएको छ र हामीलाई यातना दिइने छैन।
فكذبوه فأهلكناهم إن في ذلك لآية وما كان أكثرهم مؤمنين وإن ربك لهو العزيز الرحيم. كذبت ثمود المرسلين.
अन्तत तिनीहरूले असत्य ठहर गरे, तसर्थ हामीले तिनीहरू सबैलाई नष्ट गर्यौं। निसन्देह यस वृत्तान्तमा ठूलो निशानी रहेको छ र तिनीहरूमध्ये अधिकांश इमान ल्याउनेवाला छैनन्। र निश्चय नै तिम्रा पालनकर्ता अत्यन्त प्रभुत्वशाली परम दयालु छन्। र समूदले पनि रसुलहरूलाई असत्य ठहर गरे।
إذ قال لهم أخوهم صالح ألا تتقون إني لكم رسول أمين فاتقوا الله وأطيعون وما أسألكم عليه من أجر إن أجري إلا على رب العالمين.
जब उनका भाइ सालेहले तिनीहरूलाई भने, के तिमीहरू डराउँदैनौ? म तिमीहरूका लागि नासोवाहक रसुल हुँ, अत तिमीहरू अल्लाहसँग डराऊ र मेरो आज्ञा पालन गर र म यस कार्यको निम्ति तिमीहरूसित कुनै प्रतिदान माग्दिन। मेरो प्रतिदान त सम्पूर्ण जगतका पालनकर्ताकै जिम्मामा रहेको छ।
أتتركون فيما هاهنا آمنين في جنات وعيون وزروع ونخل طلعها هضيم وتنحتون من الجبال بيوتا فارهين فاتقوا الله وأطيعون ولا تطيعوا أمر المسرفين.
के यहाँ भएका चीजहरूमाझ तिमीहरूलाई सुरक्षित छोडिनेछ, अर्थात् बगैँचाहरू तथा पानीका मूलहरूमा र यी खेतहरू तथा खजुरहरूमा जसका गुच्छाहरू अति कलिला छन्, र तिमीहरू पहाड खोप्दै गर्वका साथ तिनमा भवनहरू निर्माण गर्दछौ। अत तिमीहरू अल्लाहसँग डराऊ र मेरो आज्ञा पालन गर र ती सीमा उल्लङ्घनकारीहरूको आज्ञा पालन नगर,
الذين يفسدون في الأرض ولا يصلحون. قالوا إنما أنت من المسحرين ما أنت إلا بشر مثلنا فأت بآية إن كنت من الصادقين.
जसले धरतीमा विध्वंस मचाउँछन् र कुनै सुधार गर्दैनन्। तिनीहरूले भने, तिमी त एक जादु पीडित व्यक्ति हौ, तिमी हामी जस्तै एउटा मान्छे सिवाय अरू के हौ र? यदि तिमी सच्चा छौ भने कुनै चमत्कार प्रस्तुत गर।
قال هذه ناقة لها شرب ولكم شرب يوم معلوم ولا تمسوها بسوء فيأخذكم عذاب يوم عظيم. فعقروها فأصبحوا نادمين.
उनले भने, यो एउटा उटनी हो, यसको पानी पिउने पालो एउटा निर्धारित दिनमा रहेको छ भने तिमीहरूको पालो अर्कै निर्धारित दिनमा। यसलाई कुनै हानि नपुर्याउनु, नत्र तिमीहरूलाई एउटा भयानक दिनको प्रकोपले समात्नेछ। तर तिनीहरूले त्यसको घुँडा काटिदिए अनि पछुताउन थाले।
فأخذهم العذاب إن في ذلك لآية وما كان أكثرهم مؤمنين. وإن ربك لهو العزيز الرحيم. كذبت قوم لوط المرسلين.
अन्तत तिनीहरूलाई प्रकोपले समात्यो। निसन्देह यसमा ठूलो उपदेश रहेको छ, तर तिनीहरूमध्ये अधिकांश मानिसहरू आस्थावान होइनन्। र निश्चय नै तिम्रा पालनकर्ता अति प्रभुत्वशाली एवं परम दयालु छन्। र लूतका समुदायले पनि रसुलहरूलाई असत्य ठहर गर्यो।
إذ قال لهم أخوهم لوط ألا تتقون إني لكم رسول أمين فاتقوا الله وأطيعون وما أسألكم عليه من أجر إن أجري إلا على رب العالمين.
जब उनका बन्धु लूतले तिनीहरूलाई भने, के तिमीहरूलाई डर लाग्दैन? म तिमीहरूका लागि नासोवाहक रसुल हुँ, अत अल्लाहसँग डराऊ र मेरो आज्ञा पालन गर र म यस कार्यको लागि तिमीहरूसित कुनै प्रतिदान माग्दिन। मेरो प्रतिदान त सम्पूर्ण जगतका पालनकर्ताको जिम्मामा रहेको छ।
أتأتون الذكران من العالمين وتذرون ما خلق لكم ربكم من أزواجكم بل أنتم قوم عادون. قالوا لئن لم تنته يا لوط لتكونن من المخرجين. قال إني لعملكم من القالين.
के तिमीहरू काम वासनाको लागि संसारका पुरुषहरूतर्फ आउँछौ र तिमीहरूका पालनकर्ताले तिमीहरूका लागि जुन स्त्रीहरू सृष्टि गरेका छन् तिनलाई छोड्छौ? बरु तिमीहरू सीमा उल्लङ्घनकारी हौ। तिनीहरूले भने, हे लुत, यदि तिमीले यसलाई त्यागेनौ भने तिमी निर्वासित गरिनेछौ। लुतले भने, म तिमीहरूको दुष्कर्मबाट दिगदार भइसकेको छु।
رب نجني وأهلي مما يعملون. فنجيناه وأهله أجمعين إلا عجوزا في الغابرين. ثم دمرنا الآخرين وأمطرنا عليهم مطرا فساء مطر المنذرين.
हे पालनकर्ता, मलाई तथा मेरा परिवारलाई तिनीहरूका दुष्कार्यबाट बचाऊ। अत हामीले उनलाई तथा उनका सम्पूर्ण परिवारलाई बचायौं, सिवाय एउटी वृद्धा महिलालाई जो पछि रहनेहरू मध्ये भइन्। फेरि हामीले अन्य सबैलाई नष्ट गर्यौं र हामीले तिनीहरूमाथि खुबै वर्षा गरायौं। कति नराम्रो थियो सचेत गरिएका मानिसहरूमाथि वर्षाइएको वर्षा।
إن في ذلك لآية وما كان أكثرهم مؤمنين وإن ربك لهو العزيز الرحيم. كذب أصحاب الأيكة المرسلين إذ قال لهم شعيب ألا تتقون.
निसन्देह यस वृत्तान्तमा ठूलो निशानी रहेको छ, तर तिनीहरूमध्ये अधिकांश मानिसहरू आस्थावान होइनन्। र निश्चय नै तिम्रा पालनकर्ता अति प्रभुत्वशाली एवं परम दयालु छन्। र ऐका वासीहरूले पनि रसूलहरूलाई असत्य ठहर गरे। जब सुएबले तिनीहरूलाई भने, के तिमीहरू डराउँदैनौ?
إني لكم رسول أمين فاتقوا الله وأطيعون وما أسألكم عليه من أجر إن أجري إلا على رب العالمين. أوفوا الكيل ولا تكونوا من المخسرين وزنوا بالقسطاس المستقيم.
निसन्देह म तिमीहरूका लागि नासोवाहक रसूल हुँ, अत अल्लाहसँग डराऊ र मेरो आज्ञा पालन गर। र म यस कार्यका लागि तिमीहरूसित कुनै प्रतिदान माग्दिन। मेरो प्रतिदान त सम्पूर्ण जगतका पालनकर्ताकै जिम्मामा रहेको छ। पूरा पूरा नाप्ने गर र घटाएर दिने व्यक्ति नबन र सही तराजुले जोख्ने गर।
ولا تبخسوا الناس أشياءهم ولا تعثوا في الأرض مفسدين. واتقوا الذي خلقكم والجبلة الأولين. قالوا إنما أنت من المسحرين وما أنت إلا بشر مثلنا وإن نظنك لمن الكاذبين.
र मानिसहरूलाई तिनका वस्तुहरू घटी नदेऊ अनि धरतीमा विध्वंस नमचाऊ र उनैसँग डराऊ जसले तिमीहरू तथा विगतका वंशहरू सृष्टि गरे। तिनीहरूले भने, तिमी त जादु पीडित व्यक्ति हौ। तिमी हामी जस्तै एउटा मानिस सिवाय केही होइनौ र हाम्रो विचारमा तिमी मिथ्यावादी हौ।
فأسقط علينا كسفا من السماء إن كنت من الصادقين. قال ربي أعلم بما تعملون. فكذبوه فأخذهم عذاب يوم الظلة إنه كان عذاب يوم عظيم. إن في ذلك لآية وما كان أكثرهم مؤمنين.
यदि तिमी सच्चा हौ भने हामी माथि आकाशको एउटा टुक्रा खसाल। उनले भने, तिमीहरूले गरिरहेका कार्यहरूलाई मेरा रब राम्ररी जान्दछन्। अत तिनीहरूले उनलाई असत्य ठहर गरे, तसर्थ तिनीहरूलाई छायावाला दिनको प्रकोपले समात्यो। त्यो निश्चय नै एउटा भयानक दिनको प्रकोप थियो। निसन्देह यस वृत्तान्तमा ठूलो निशानी रहेको छ, तर तिनीहरूमध्ये अधिकांश मानिसहरू आस्थावान होइनन्।
وإن ربك لهو العزيز الرحيم. وإنه لتنزيل رب العالمين. نزل به الروح الأمين على قلبك لتكون من المنذرين بلسان عربي مبين. وإنه لفي زبر الأولين.
र वास्तवमा तिमीहरूका पालनकर्ता अति प्रभुत्वशाली एवं परम दयालु छन्। र निसन्देह यो कुरआन सम्पूर्ण जगतका पालनकर्ताको तर्फबाट अवतरित गरिएको हो। यसलाई इमान्दार फरिस्ता जिब्राइलले लिएर अवतरण गरेका हुन् तिम्रो हृदयमाथि, ताकि तिमी मानिसहरूलाई सचेत गर्नेहरूमध्ये हौ। यो स्पष्ट अरबी भाषामा छ र वास्तवमा नै यसको वर्णन पहिलेका मानिसहरूका ग्रन्थहरूमा पनि छ।
أولم يكن لهم آية أن يعلمه علماء بني إسرائيل ولو نزلناه على بعض الأعجمين فقرأه عليهم ما كانوا به مؤمنين. كذلك سلكناه في قلوب المجرمين.
के यिनीहरूका लागि यो एउटा ठूलो प्रमाण होइन कि यसलाई बनी इसराइलका गुरुहरू पनि जान्दछन्? र हामीले यसलाई गैर अरबी व्यक्तिमाथि अवतरित गरेको भए अनि त्यसले यिनीहरूलाई पढेर सुनाएको भए पनि यिनीहरूले इमान ल्याउने थिएनन्। यसरी हामीले अपराधीहरूका हृदयहरूमा यसलाई दाखिल गरेका छौं।
لا يؤمنون به حتى يروا العذاب الأليم فيأتيهم بغتة وهم لا يشعرون. فيقولوا هل نحن منظرون أفبعذابنا يستعجلون. أفرأيت إن متعناهم سنين ثم جاءهم ما كانوا يوعدون.
जबसम्म तिनीहरूले पीडादायी प्रकोप देख्दैनन् तबसम्म तिनीहरूले यसमा इमान ल्याउने छैनन् र अचेत अवस्थामा त्यो प्रकोप तिनीहरूमाथि अनायास आइलाग्नेछ। अनि तिनीहरूले भन्नेछन्, के हामीलाई केही अवसर प्राप्त हुन सक्छ? के यिनीहरू हाम्रो प्रकोप चाँडै आओस् भन्ने चाहन्छन्? के तिमीले मनन गर्यौ? तिनीहरूलाई हामीले वर्षौंसम्म सुखभोग गर्न दियौं अनि तिनीहरूमाथि त्यो प्रकोप आयो जसबाट तिनीहरूलाई तर्साइँदै थियो।
ما أغنى عنهم ما كانوا يمتعون. وما أهلكنا من قرية إلا لها منذرون. ذكرى وما كنا ظالمين. وما تنزلت به الشياطين وما ينبغي لهم وما يستطيعون.
तिनीहरूले फाइदा लिइरहेका ती सुख सामग्रीहरू तिनीहरूका लागि केही काम लाग्ने भएनन्। र हामीले कुनै पनि नगरलाई त्यसतर्फ सचेतक पठाएपछि मात्र नष्ट पार्यौं, ताकि सचेतकले नसिहत गरून्, किनकि हामी अत्याचारी होइनौं र यस कुरानलाई शैतानहरूले लिएर अवतरित भएका होइनन्। तिनीहरूलाई यो सुहाउँदैन पनि र सक्दैनन् पनि।
إنهم عن السمع لمعزولون. فلا تدع مع الله إلها آخر فتكون من المعذبين. وأنذر عشيرتك الأقربين. واخفض جناحك لمن اتبعك من المؤمنين. فإن عصوك فقل إني بريء مما تعملون.
तिनीहरूलाई त यो सुन्नबाट पनि वञ्चित गरिएको छ। अत अल्लाहसँगै अन्य पूज्यलाई नपुकार, अन्यथा तिमी पनि दण्डित मानिसहरूमा सामेल हुनेछौ। र आफ्ना निकटतम नातेदारहरूलाई सावधान गर र आस्थावानहरूमध्ये आफ्ना अनुयायीहरूसँग विनम्रताको व्यवहार गर। तर तिनीहरू तिम्रो अवज्ञा गर्छन् भने तिनीहरूलाई भन, तिमीहरूले गर्ने गरेका क्रियाकलापहरूसित मेरो कुनै सम्बन्ध छैन।
وتوكل على العزيز الرحيم الذي يراك حين تقوم وتقلبك في الساجدين. إنه هو السميع العليم. هل أنبئكم على من تنزل الشياطين؟
र भरोसा राख अति प्रभुत्वशाली परम दयालु अल्लाहमाथि, जो देख्ने गर्छन् तिमीलाई जब तिमी नमाजमा खडा हुन्छौ र तिम्रा गतिविधिहरूलाई जब तिमी सजदा गर्नेहरूमाझ हुन्छौ। निसन्देह अल्लाह सर्वश्रोता एवं सर्वज्ञ छन्। के म तिमीहरूलाई बताऊं शैतानहरू कसमाथि अवतरित हुने गर्छन्?
تنزل على كل أفاك أثيم. يلقون السمع وأكثرهم كاذبون. والشعراء يتبعهم الغاوون. ألم تر أنهم في كل واد يهيمون.
तिनीहरू प्रत्येक घोर मिथ्यावादी पापीहरूमाथि अवतरित हुने गर्छन्, जो शैतानहरूतर्फ कान थाप्छन् र तिनीहरूमध्ये अधिकांश मिथ्यावादी हुन्। र रहे कविहरू, तिनीहरूको अनुसरण त पथभ्रष्टहरूले गर्छन्। के तिमी देख्दैनौ कसरी तिनीहरू प्रत्येक उपत्यकामा भौतारिरहेका हुन्छन्
وأنهم يقولون ما لا يفعلون. إلا الذين آمنوا وعملوا الصالحات وذكروا الله كثيرا وانتصروا من بعد ما ظلموا وسيعلم الذين ظلموا أي منقلب ينقلبون.
र तिनीहरू जे भन्छन् त्यो गर्दैनन्, सिवाय ती मानिसहरूले जसले इमान ल्याए, सत्कर्म गरे, अल्लाहलाई अत्यधिक स्मरण गरे र पीडित भएपछि प्रतिशोध मात्र लिए। र अत्याचारीहरूले के कस्तो परिणामको सामना गर्नुपर्नेछ भनी चाँडै नै जान्नेछन्।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
طاسين. تلك آيات القرآن وكتاب مبين. هدى وبشرى للمؤمنين. الذين يقيمون الصلاة ويؤتون الزكاة وهم بالآخرة هم يوقنون.
إن الذين لا يؤمنون بالآخرة زينا لهم أعمالهم فهم يعمهون.
तसीन। यी आयतहरू कुरआन तथा प्रकाशमय ग्रन्थका हुन्, मार्गदर्शन तथा शुभ सन्देश हो यस्ता आस्थावानहरूका लागि जो नमाज कायम गर्छन्, जकात दिन्छन् र आखिरतमाथि विश्वास राख्दछन्। जसले आखिरतमाथि आस्था राख्दैनन् तिनका कार्यहरूलाई तिनका लागि शोभनीय बनाइदिएका छौं, त्यसैले तिनीहरू त्यसैमा भौतारिरहेका छन्।
أولئك الذين لهم سوء العذاب وهم في الآخرة هم الأخسرون. وإنك لتلقى القرآن من لدن حكيم عليم. إذ قال موسى لأهله إني آنست نارا سآتيكم منها بخبر أو آتيكم بشهاب قبس لعلكم تصطلون.
यस्ता मानिसहरूका लागि नै पीडादायी यातना रहेको छ र आखिरतमा तिनीहरू नै सर्वाधिक घाटामा हुनेछन्। र हे मुहम्मद, यो कुरआन तिमीलाई परम तत्त्वदर्शी तथा सर्वज्ञ अल्लाहको तर्फबाट प्रदान गरिँदैछ। स्मरण गर, जब मूसाले आफ्ना परिवारलाई भने, मैले आगो देखेको छु, म त्यहाँबाट कुनै खबर वा आगोको एउटा अगुल्टो लिएर आउँदैछु ताकि तिमीहरू ताप्न सक।
فلما جاءها نودي أن بورك من في النار ومن حولها وسبحان الله رب العالمين. يا موسى إنه أنا الله العزيز الحكيم. وألق عصاك فلما رآها تهتز كأنها جان ولا مدبرا ولم يعقب. يا موسى لا تخف إني لا يخاف لدي المرسلون.
जब मूसा त्यहाँ पुगे तब आवाज आयो, बरकतयुक्त छन् उनी जो यस अग्निभित्र छन् र उनीहरू पनि जो यसका वरिपरि छन्। अति पवित्र छन् अल्लाह जो सारा जगतका मालिक हुन्। ए मूसा, निसन्देह यो मै हुँ अल्लाह, अत्यन्त प्रभुत्वशाली एवं तत्त्वदर्शी, र तिमी आफ्नो लौरो फ्याँक। मूसाले त्यो लौरो सर्पझैं घिस्रिँदै गरेको देखे, तब पिठ्यौं फर्काएर भागे र पछाडि फर्केर पनि हेरेनन्। भनियो, हे मूसा, नडराऊ, रसुलहरू मसँग डराउनु पर्दैन।
إلا من ظلم ثم بدل حسنا بعد سوء فإني غفور رحيم. وأدخل يدك في جيبك تخرج بيضاء من غير سوء في 9 آيات إلى فرعون وقومه إنهم كانوا قوما فاسقين.
तर त्यो व्यक्ति जसले अत्याचार गर्यो अनि दुष्कर्म गरेपछि पुनः पुण्य कार्य गर्यो, निसन्देह म अति क्षमाशील एवं परम दयालु छु। र आफ्नो हात काखीमा राख, त्यो कुनै रोग बिना नै चम्किलो सेतो भएर निस्कनेछ। यी 9वटा चमत्कार मध्येका हुन्। यी सबै लिएर फिरौन तथा उनका समुदाय समक्ष जाऊ, वास्तवमा तिनीहरू दुराचारी हुन्।
فلما جاءتهم آياتنا مبصرة قالوا هذا سحر مبين. وجحدوا بها واستيقنتها أنفسهم ظلما وعلوا فانظر كيف كان عاقبة المفسدين.
जब तिनीहरू समक्ष हाम्रा स्पष्ट निशानीहरू पुगे तब तिनीहरूले भने, यो त स्पष्ट रूपमा जादु हो। र तिनीहरूले अत्याचार तथा अहंकारले गर्दा ती चमत्कारहरूलाई अस्वीकार गरे, जबकि तिनीहरूका आत्मा तिनीहरूप्रति विश्वस्त थिए। अत हेर, कस्तो भयो विध्वंसकारीहरूको परिणाम।
ولقد آتينا داود وسليمان علما وقال الحمد لله الذي فضلنا على كثير من عباده المؤمنين. وورث سليمان داود وقال يا أيها الناس علمنا منطق الطير وأوتينا من كل شيء إن هذا لهو الفضل المبين.
र हामीले दाउद तथा सुलेमानलाई ज्ञान प्रदान गर्यौं अनि ती दुवैले भने, सम्पूर्ण प्रशंसा अल्लाहकै लागि हुन् जसले हामीलाई आफ्ना अधिकांश आस्थावान भक्तहरूमाथि प्रधानता प्रदान गरे। अनि सुलेमान दाउदका उत्तराधिकारी बने र भने, हे मानिसहरू हो, हामीलाई पंक्षीहरूको भाषा सिकाइएको छ अनि सबै प्रकारका वस्तुहरू प्रदान गरिएको छ। निसन्देह यो अल्लाहको स्पष्ट कृपा हो।
وحشر لسليمان جنوده من الجن والإنس والطير فهم يوزعون حتى إذا أتوا على واد النمل قالت نملة يا أيها النمل ادخلوا مساكنكم لا يحطمنكم سليمان وجنوده وهم لا يشعرون.
र सुलेमान समक्ष उनका फौज जिन्न, मनुष्य तथा पंक्षीहरूलाई भेला गरिएको थियो, जसलाई विभिन्न समूहमा विभाजन गरिन्थ्यो। यहाँसम्म कि जब तिनीहरू कमिलाहरूको उपत्यकामा पुगे तब एउटा कमिलाले भन्यो, हे कमिलाहरू हो, आआफ्ना दुलाहरूभित्र पसिहाल, अन्यथा सुलेमान र उनका लस्करले अज्ञानतावश तिमीहरूलाई कुल्चनेछन्।
فتبسم ضاحكا من قولها وقال رب أوزعني أن أشكر نعمتك التي أنعمت علي وعلى والدي وأن أعمل صالحا ترضاه وأدخلني برحمتك في عبادك الصالحين. وتفقد الطير فقال ما لي لا أرى الهدهد أم كان من الغائبين.
अनि उनको कुरा सुनेर सुलेमान मुसु मुसु हाँसे र भने, हे मेरा पालनकर्ता, तिमीले म र मेरा माता पिताप्रति गरेको कृपाले गर्दा तिम्रो कृतज्ञ बन्ने र तिम्रो प्रसन्नता प्राप्त गर्न सक्ने सत्कर्म गर्ने कार्यको क्षमता प्रदान गर र आफ्नो दयाद्वारा मलाई तिम्रा आफ्ना सत्कर्मी भक्तहरूमा सामेल गर। अनि उनले सबै पंक्षीहरूलाई खोज तलास गरे र भने, के हो, म हुदहुद नामक चरोलाई देख्दिन, के त्यो अनुपस्थित छ?
لأعذبنه عذابا شديدا أو لأذبحنه أو ليأتيني بسلطان مبين. فمكث غير بعيد فقال أحطت بما لم تحط به وجئتك من سبإ بنبأ يقين.
यदि त्यसले मलाई उचित स्पष्टीकरण दिएन भने या त म त्यसलाई कठोर दण्ड दिनेछु या त्यसलाई वध नै गरिदिनेछु। अनि केही समय नबित्दै हुदहुद आएर भन्यो, मैले यस्तो कुराको ज्ञान प्राप्त गरेको छु जसबारे तपाई अवगत हुनुहुन्न र मैले सबाबाट तपाईका लागि एउटा सत्य खबर ल्याएको छु।
إني وجدت امرأة تملكهم وأوتيت من كل شيء ولها عرش عظيم. وجدتها وقومها يسجدون للشمس من دون الله وزين لهم الشيطان أعمالهم وزين لهم الشيطان أعمالهم فصدهم عن السبيل فهم لا يهتدون.
मैले एउटी यस्ती महिलालाई देखेँ जो आफ्नो समुदायको शासक हुन् र तिनलाई सम्पूर्ण चीजहरू प्राप्त छ तथा तिनको एउटा महान सिंहासन पनि छ। मैले उनलाई तथा उनको समुदायलाई अल्लाह बाहेक सूर्यको उपासना गर्दै गरेको पाएँ र शैतानले तिनीहरूका कार्यहरूलाई तिनीहरूका दृष्टिमा आकर्षक तुल्याएको छ अनि तिनीहरूलाई सत्मार्गबाट रोकेको छ। त्यसैले तिनीहरू सिधा मार्ग पाइरहेका छैनन्।
ألا يسجدوا لله الذي يخرج الخبأ في السماوات والأرض ويعلم ما تخفون وما تعلنون. الله لا إله إلا هو رب العرش العظيم.
उसले रोक्यो कि तिनीहरू एकमात्र अल्लाह सामु सजदा नगरून् जो आकाशहरू तथा पृथ्वीका अदृश्य चीजहरूलाई प्रकाशमा ल्याउँछन् र तिमीहरूले गोप्य राखेका तथा प्रकट गरेका सबै कुराहरूलाई जान्दछन्। अल्लाह उनै हुन् जसबाहेक अन्य कोही उपास्य छैन। उनी नै महान सिंहासनका स्वामी हुन्।
قال سننظر أصدقت أم كنت من الكاذبين. اذهب بكتابي هذا فألقه إليهم ثم تول عنهم فانظر ماذا يرجعون. قالت يا أيها الملأ إني ألقي إلي كتاب كريم إنه من سليمان وإنه بسم الله الرحمن الرحيم.
सुलैमानले हुदहुदलाई भने, तिमीले साँचो कुरा गरेका हौ वा झुटो हामी हेर्नेछौ। तिमी मेरो यो पत्र लिएर जाऊ र यसलाई तिनीहरू समक्ष फ्याँकिदेऊ। त्यसपछि तिनीहरूबाट टाढा रहेर हेर कि तिनीहरू के प्रतिक्रिया देखाउँछन्। रानीले भनिन्, हे दरबारियाहरू हो, मलाई एउटा महत्वपूर्ण पत्र प्राप्त भएको छ। यो सुलैमानको तर्फबाट आएको हो र त्यो यो छ कि सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
ألا تعلوا علي وأتوني مسلمين. قالت يا أيها الملأ أفتوني في أمري ما كنت قاطعة أمرا حتى تشهدون. قالوا نحن أولو قوة وأولو بأس شديد والأمر إليك فانظري ماذا تأمرين.
मेरो अवज्ञा नगर र मेरो आज्ञा मानेर म समक्ष हाजिर होऊ। रानीले भनिन्, हे दरबारियाहरू हो, मलाई यस मामिलामा परामर्श देऊ। म तिमीहरूको सल्लाह बिना कुनै ठोस निर्णय गर्दिन। तिनीहरूले भने, हामी शक्तिशाली तथा वीर छौं र निर्णय तपाईको हातमा छ। तपाई स्वयं विचार गर्नुहोस् कि हामीलाई के आदेश दिनुहुन्छ।
قالت إن الملوك إذا دخلوا قرية أفسدوها وجعلوا أعزة أهلها أذلة وكذلك يفعلون. وإني مرسلة إليهم بهدية فناظرة بم يرجع المرسلون.
रानीले भनिन्, कुरा के छ भने जब राजाहरू कुनै देशमा प्रवेश गर्छन् तब त्यसलाई नष्ट गरिदिन्छन् र त्यहाँ सम्मानित व्यक्तिहरूलाई अपमानित गरिदिन्छन् र यिनीहरू पनि यस्तै गर्छन्। म तिनीहरूलाई एउटा उपहार पठाउँछु र हेर्छु कि मेरा दूतहरू के कस्तो उत्तर लिएर आउँछन्।
فلما جاء سليمان قال أتمدونن بمال فما آتاني الله خير مما آتاكم بل أنتم بهديتكم تفرحون. ارجع إليهم فلنأتينهم بجنود لا قبل لهم بها ولنخرجنهم منها أذلة وهم صاغرون.
र जब दूतहरू सुलैमान कहाँ आए तब उनले भने, के तिमीहरू धन सम्पत्तिद्वारा मेरो मद्दत गर्न चाहन्छौ? अल्लाहले मलाई जे जति प्रदान गरेका छन् त्यो तिमीहरूलाई दिइएको धन सम्पत्ति भन्दा उत्तम रहेको छ। बरु तिमीहरू नै आफ्नो उपहारसँग रमाऊ। हे दूत, फर्केर तिनीहरू समक्ष जाऊ। तिनीहरू विरुद्ध हामी यस्ता सेना लिएर आउनेछौं जसको मुकाबिला तिनीहरूले गर्न सक्ने छैनन् र त्यहाँबाट तिनीहरूलाई बेइज्जतीपूर्वक निकाल्नेछौं अनि तिनीहरू अपमानित हुनेछन्।
قال يا أيها الملأ أيكم يأتيني بعرشها قبل أن يأتوني مسلمين. قال عفريت من الجن أنا آتيك به قبل أن تقوم من مقامك وإني عليه لقوي أمين.
सुलेमानले भने, हे मेरा भारदारहरू हो, तिनीहरू म कहाँ आज्ञाकारी भई आउनु अघि नै तिमीहरू मध्ये कसले उसको सिंहासन मेरो सामुन्ने प्रस्तुत गर्न सक्छ? एउटा शक्तिशाली जिन्नले भन्यो, तपाई आफ्नो स्थानबाट उठ्नु अघि नै म त्यसलाई तपाई समक्ष प्रस्तुत गर्नेछु। मलाई यो शक्ति प्राप्त छ र म विश्वस्त पनि छु।
قال الذي عنده علم من الكتاب أنا آتيك به قبل أن يرتد إليك طرفك. فلما رآه مستقرا عنده قال هذا من فضل ربي ليبلوني أأشكر أم أكفر ومن شكر فإنما يشكر لنفسه ومن كفر فإن ربي غني كريم.
ग्रन्थका ज्ञान प्राप्त एकजनाले भने, तपाईले आँखा झिम्काउनु भन्दा पनि चाँडै म त्यो तपाई समक्ष प्रस्तुत गर्न सक्छु। अनि जब उनले त्यो सिंहासन आफ्नो अगाडि राखेको देखे तब उनले भने, यो त मेरा पालनकर्ताको वरदान हो, ताकि उनले मेरो परीक्षा लिउन् कि म कृतज्ञ छु वा कृतघ्न। र जो कृतज्ञ बन्छ ऊ आफ्नै लागि कृतज्ञ बन्छ र जो कृतघ्न बन्छ उसले आफ्नै हानि गर्छ। मेरा पालनकर्ता निष्प्रिय र प्रतिष्ठित छन्।
قال نكروا لها عرشها ننظر أتهتدي أم تكون من الذين لا يهتدون. فلما جاءت قيل أهكذا عرشك؟ قالت كأنه هو، وأوتينا العلم من قبلها وكنا مسلمين.
सुलेमानले भने, रानीको सिंहासनमा अलि फेरबदल गरिदेऊ, हेरौं उनी त्यसलाई चिन्न सक्छिन् वा चिन्न नसक्नेहरू मध्ये कि हुन्छिन्। जब रानी आइन् तब उनलाई भनियो, के तिम्रो सिंहासन यस्तै छ? उनले भनिन्, मानौ यो त्यही हो, अनि यस अघि नै हामीलाई ज्ञान प्राप्त भइसकेको थियो र हामी आज्ञाकारी मुस्लिम बनिसकेका थियौं।
وصدها ما كانت تعبد من دون الله إنها كانت من قوم كافرين. قيل لها ادخل الصرح، فلما رأته حسبته لجة وكشفت عن ساقيها. قال إنه صرح ممرد من قوارير. قالت رب إني ظلمت نفسي وأسلمت مع سليمان لله رب العالمين.
रानीलाई ती उपास्यहरूले रोकेका थिए जसको तिनी पूजा गर्ने गर्थिन्। तिनी कृतघ्न मानिसहरू मध्येकी थिइन्।
उनलाई भनियो, यस महलमा प्रवेश गर। र जब उनले त्यो देखिन् तब त्यसलाई पानीको कुण्ड ठानिन् र त्यसमा पस्नको लागि पिडौलासम्म लुगा उठाइन्। सुलैमानले भने, यो त पूर्ण रूपमा सिसा जडित महल हो। तिनले भनिन्, हे मेरा पालनकर्ता, मैले स्वयंमाथि अत्याचार गरेकी थिएँ र म सुलैमान समक्ष सम्पूर्ण जगतका स्वामी अल्लाहको आज्ञाकारी बने।
ولقد أرسلنا إلى ثمود أخاهم صالحا أن اعبدوا الله فإذا هم فريقان يختصمون. قال يا قوم لم تستعجلون بالسيئة قبل الحسنة لولا تستغفرون الله لعلكم ترحمون.
र हामीले समूदका समुदायतर्फ उनका भाइ सालेहलाई पठायौं कि केवल अल्लाहको उपासना गर, तर तिनीहरू दुई समूहमा विभाजित भई परस्पर झगडा गर्न थाले। सालेहले भने, हे मेरा जाति बन्धुहरू हो, तिमीहरू भलाई भन्दा पहिले हानिको लागि किन हतार गर्छौ? तिमीहरू अल्लाहसित क्षमा याचना किन गर्दैनौ ताकि तिमीहरूमाथि दया गरियोस्?
قالوا اطيرنا بك وبمن معك. قال طائركم عند الله بل أنتم قوم تفتنون. وكان في المدينة 9 رهط يفسدون في الأرض ولا يصلحون.
हामी त तिमी र तिमीसित रहेका मानिसहरूलाई अलक्षिण ठान्छौं। सालेहले भने, तिमीहरूको अपसगुन त अल्लाहसित नै छ, बरु तिमीहरूको पो परीक्षा लिइँदैछ त। र सहरमा 9 जना यस्ता व्यक्तिहरूको समूह थियो जसले देशमा विध्वंस मचाउने गर्थ्यो र सुधारको काम गर्दैनथ्यो।
قالوا تقاسموا بالله لنبيتنه وأهله ثم لنقولن لوليه ما شهدنا مهلك أهله وإنا لصادقون. ومكروا مكرا ومكرنا مكرا وهم لا يشعرون. فانظر كيف كان عاقبة مكرهم أنا دمرناهم وقومهم أجمعين.
तिनीहरूले भने, आपसमा अल्लाहको कसम खाऊ कि हामी अवश्य नै सालेह र उसका परिवारमाथि राति आक्रमण गर्नेछौं अनि उसका उत्तराधिकारीलाई भन्नेछौं कि हामी उसका परिवारको हत्या स्थल गएका पनि थिएनौं, हामी साँचो बोलिरहेका छौं। अनि तिनीहरूले षड्यन्त्र गरे र हामीले पनि योजना बनायौं जसको जानकारी तिनीहरूलाई थिएन। अत हेर कस्तो परिणाम भयो तिनीहरूको षड्यन्त्रको कि हामीले तिनीहरूलाई र तिनको समुदायका मानिसहरूलाई पूर्ण रूपमा विनाश गरिदियौं।
فتلك بيوتهم خاوية بما ظلموا إن في ذلك لآية لقوم يعلمون. وأنجينا الذين آمنوا وكانوا يتقون. ولوطا إذ قال لقومه أتأتون الفاحشة وأنتم تبصرون.
अनि यिनै हुन् तिनीहरूका घरहरू जुन तिनीहरूले गर्ने गरेका अत्याचारको कारणले ध्वस्त भए। निसन्देह यसमा ज्ञानी मानिसहरूका लागि निशानी रहेको छ र इमान ल्याउने तथा ईशभय राख्ने मानिसहरूलाई हामीले बचायौं। र स्मरण गर लूतलाई जब उनले आफ्ना जातिबन्धुहरूलाई भने, के तिमीहरू जानी जानी घृणित कार्य गर्छौ?
أئنكم لتأتون الرجال شهوة من دون النساء بل أنتم قوم تجهلون. فما كان جواب قومه إلا أن قالوا أخرجوا آل لوط من قريتكم إنهم أناس يتطهرون.
के तिमीहरू यौन तृष्णा मेटाउन महिलाको साटो पुरुषतर्फ जाने गर्छौ? वास्तवमा तिमीहरू घोर अज्ञानी समुदाय हौ। उनको समुदायको उत्तर यो मात्र थियो कि उनले भने, लूत र उनका अनुयायीहरूलाई आफ्नो बस्तीबाट निकालिदेऊ, यिनीहरू अति नै पवित्र रहन चाहन्छन्।
فأنجيناه وأهله إلا امرأته قدرناها من الغابرين. وأمطرنا عليهم مطرا فساء مطر المنذرين. قل الحمد لله وسلام على عباده الذين اصطفى. الله خير أما يشركون.
हामीले लूत तथा उनका परिवारलाई बचायौं, सिवाय उनकी पत्नी जसलाई हामीले पछि रहनेहरू मध्येको निश्चित गरेका थियौं, र हामीले तिनीहरूमाथि वर्षा वर्षायौं। कति निकृष्ट थियो सावधान गरिएका मानिसहरूमाथि गरिएको वर्षा। हे सन्देष्टा, भनिदेऊ, सम्पूर्ण प्रशंसाहरू अल्लाहकै लागि हुन् र उनका ती भक्तहरूमाथि सलाम तथा शान्ति होस् जसलाई उनले चयन गरेका छन्। तिनीहरूलाई सोध, के अल्लाह उत्तम छन् वा ती उपास्यहरू जसलाई तिनीहरू उनका साझेदार बनाउँछन्?
هذا القرآن يوحدنا لطريق الخير يوجهنا.